नेपालको सबसेभन्दा ठुलो गुफा भन्छन्, हो पनि। यो अलिकति चिप्लो हुँदो रहेछ नि त होइन?
हल्का चिप्लो है। किनकि एकताल यसलाई टुरिस्टले भनेअनुसारले चाहिँ के भनेदेखि यसलाई नछुइदिनु होला, एकताल छुने बित्तिकै यसको एक वर्ष आयु घट्छ अरे क्या, टुरिस्टहरूले त्यो भन्छ क्या, त्यो छुनु दिन्न क्या।
कस्तो खाले टुरिस्ट आएको थियो त्यस्तो?
होइन, यिनीहरू इमेजिन गर्न आउँछ नि तपाईँको।
ए
यो
त्यसो भने यहाँदेखि सुइँ जाने होइन?
यसो जाने, हजुर।
यहाँदेखि जाने अनि यता पनि स्टेप छ।
स्टेप यो 28वटा स्टेप, यो 18, यसको ठ्याक्कै डबल जस्तै हो। धेरै गएर यसो जाने
भनेपछि त्यो गएर अनि यता गएर अनि यहाँ चाहिँ इन्डिङ पोइन्ट होइन?
इन्डिङ पोइन्ट त्यो हो।
डर साथी। खाना खाइयो, अब सिद्ध गुफातिर लाग्यो। सिद्ध गुफाको यात्रा सुरु भयो है। उता माथि जानुपर्छ भन्छन्, लास्ट गर्मी छ यार। यो सिँढी लगभग तल फेददेखि 1100 मिटर जति छ अरे लगभग। अब उकालो उकालो हिँड्नु परेको हुनाले लगभग अब नर्मल यहाँ स्थानीयलाई चाहिँ लगभग 25 मिनट, 20 देखि 25 मिनट लाग्छ अरे। तर हामी अब हिँड्नु नसक्ने, अब हामी चाहिँ हिँड्नु नसक्ने भएको कारणले गर्दा अब 40 देखि 45 मिनट चाहिँ लाग्छ होला। यो सिद्ध गुफाको बारेमा हल्का व्याख्या गर्दा चाहिँ यो चाहिँ नेपालको सबसेभन्दा ठुलो गुफा भन्छन्, हो पनि। र कतिले त अब एसियाकै अब दोस्रो ठुलो भन्छन्। तर मैले गुगलमा सर्च गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि साउथ एसियाको चाहिँ दोस्रो ठुलो गुफा चाहिँ रहेछ। लास्टै स्टिप छ है। यो सिद्ध गुफाको बारेमा भन्नुपर्दाखेरि यसको हाइट चाहिँ कसैले 25 भन्छ, कसैले 50 भन्छ। अब जे भए पनि त्यो चाहिँ थाहा भएन, अब गएपछि थाहा हुन्छ होइन। अनि लम्बाइ चाहिँ लगभग 440 जति छ भनेको सुनेको छु। अब कतिको सत्य हो है। बाटो चाहिँ यस्तो छ है। अब त आइपुग्नु लाग्यो कि हो। अब आज चाहिँ ओहो किराको धुन भन्छ के भन्छ यसलाई। अनि आज चाहिँ अब दसैँको टिकाको भोलिपल्ट भएको कारणले गर्दाखेरि चाहिँ खासै यहाँ आन्तरिक पर्यटकहरू पनि त्यति आउनु भएको छैन। तल चाहिँ विमलनगर धेरै माथि आइएछ यार। तर यसरी बोल्दै बोल्दै हिँड्दाखेरि हिँडेको पत्तै नलाग्ने हो। भिर पाखाहरू यस्ता छन्। झर्दाखेरि चाहिँ अलिकति सहजै हुन्छ होला, किनभने ओह्रालो ओह्रालो लगभग 15 मिनटदेखि 15देखि 20 मिनट हामी जस्तो मान्छेलाई चाहिँ लाग्छ। सरसफाइ पनि चट्ट गरेको रहेछ बाटोतिर। जे होस्, यहाँका स्थानीयले सिद्ध गुफाको चाहिँ संरक्षण चाहिँ मजाले गरेको रहेछ। सिद्ध गुफाको बारेमा हल्का भन्नुपर्दाखेरि अब माथि मूलद्वारमा चाहिँ यहाँका स्थानीय गाइडहरू हुनुहुन्छ अरे।
उहाँले लगभग एउटा गाइड बराबर 300 रुपियाँ चार्ज गर्नुहुँदो रहेछ र उहाँले चाहिँ टर्च लाइटहरूको पनि व्यवस्था गर्नुहुँदो रहेछ। त्यो भएर त्यति समस्या भएन। र भित्र छिरिसकेपछि उहाँहरूले सम्पूर्ण चाहिँ सिद्ध गुफाको बारेमा सम्पूर्ण जानकारी चाहिँ प्रदान गर्नुहुन्छ अरे। टिकट काउन्टर भनेछ, यो दसैँको कारणले होला कोही पनि हुनुहुन्न यहाँ। प्रवेशद्वार त भन्नुभएछ होइन। त्यसपछि कोही पनि गाइड पो हुनु, गाइड हुन्छ भन्थ्यो त। तल चाहिँ यस्तो छ है। अनि अघि एकजना गाइड आउनुभएको थियो, हुनुहुन्न त यार, कसरी जाने अनि अब? ओहे डरै लाग्दैछ त। आमा चिसो आउँदो रहेछ नि त यार, एसी बराबर। ओ my God यार, के हो यार यस्तो, कहिले न कहिले लास्ट डर पो लाग्दो रहेछ त। कोही हुन्न यार। ए अघि दुईजना अगाडि जानुभएको थियो, उहाँहरूलाई भित्र लिएर जानु होला। म चाहिँ एकछिन वेट गर्नु पऱ्यो, त्यसपछि उहाँहरू आउनुहुन्छ होला, त्यसपछि जानु पऱ्यो। ल यो सिद्ध गुफाको बारेमा चाहिँ यहाँ पनि अलिक विस्तृत रहेछ है। सिद्ध गुफा केभ डेभलपमेन्ट कमिटी रहेछ, बन्दीपुर 6 विमल नगर तनहुँ रहेछ। इन्ट्रान्स फी 100 रहेछ, गाइड चार्ज 100 रहेछ, पर पर्सन 100 रहेछ है। Package tour guide charge RS 1200 per group रहेछ। एडभेन्चर गेममा केही इक्विपमेन्ट गाइड should be त्यति। रक क्लाइम्बिङ टिकट ओहो 100 रहेछ पर पर्सन। ऱ्याप लाइन टिकट यति यति रहेछ, क्यानोइङ टिकट RS यति यति रहेछ। ल ठिकै छ। ल गाइड आउनुभयो।
केही फरक पर्दैन।
कस्तो कस्तो हुन्छ अरे दाइ?
यो तपाईँको यो गुफा भनेको यो तपाईँको 437 मिटर छ होइन। यो गुफा पत्ता लगाउने बुढाको घर पनि माथि हुनुहुन्छ, मगर चन्द्रबहादुर थापा मगर।
चन्द्रबहादुर थापा है?
तपाईँ तल सोध्नु भएको थियो?
होइन, मैले गुगलमा हेरेको थिएँ।
ए गोगल हो, चन्द्रबहादुर थापा प्रायः मैले भने होइन। उहाँले चाहिँ अब उहाँलाई घर हेर्नु जानु सक्नुहुन्छ नि, माथि छ होइन। यो माथि सबै जङ्गल छ क्या तपाईँको। यो पहिला गुफा पत्ता लाग्दाखेरि यो तपाईँको यो छ नि प्वाल, यो प्वाल पुरै त्यो घाँसले ढाकेको थियो कि त्यो हावा चाहिँ यसै चल्यो, तपाईँको जति घाम लाग्यो नि त्यति हावा आउँछ त्यहाँ यहाँनिर होइन। अनि त्यहाँनिर मान्छे हामीहरू यहाँ चाहिँ आउँदैन, यो पछि बनाएको बाटो हो यो।
ए पछि बनाएको?
मेरो मामा पढ्नुहुन्छ होइन, त्यो मामाहरूको घरमा मैले टिका लाउनु जानु पऱ्यो भने उताबाट जानुपर्थ्यो, यो बाटो आउँदैन।
ए अँ
यो बाटो त पछि बनाएको होइन, अहिले पो यो बाटो भयो होइन। पहिला चाहिँ उताको बाटो थियो कि, त्यो जङ्गलको बाटो जान्थ्यो हामीले। उहाँ मामाले पत्ता लगाउनु भयो। अनि यो उहाँले चाहिँ गर्दाखेरि कसो गर्यो भने त्यो माथिको एउटा प्वाल छ दुइटा, यो गुफाको दुइटा कनेक्ट हो कि, दुइटा गुफाले एउटा गुफा बनेको हो क्या। तपाईँको अक्सिजन कुनै ऊ छैन भित्र, एकदम फ्री छ। त्यो अक्सिजन चाहिँ तपाईँको आउने जाने क्रम चाहिँ एकदम तपाईँको यता पनि जान्छ होइन अक्सिजन, उताबाट पनि आउँछ क्या, सर्कुलर हुन्छ क्या तपाईँको।
ए
यो तपाईँको यो पल हेर्नु भने जानुभयो भने योबाट जानु चाहिँ
ए माथिको पाल चाहिँ हेर्नु।
माथि यस्तो गेट छ त्यहाँनिर, ठ्याक्कै यस्तो गेट छ, गेटमा साँचो लगाएको छैन अहिले।
ए जस्तै त्यो एउटा भनाइ छ मैले सुनेअनुसार चाहिँ, जस्तै गाई चाहिँ चर्नु आएको थियो त्यसपछि
होइन होइन, त्यो होइन, त्यो रङ हो होइन। त्यहाँ के हो भने मामाले के गर्नु भने जहिले त्यो हावा त्यहाँ चाहिँ निस्किरहन्छ अरे क्या।
होइन?
मामासँग आउनु भएदेखि मैले भनिदिन्थेँ, मामालाई भेटाइदिनु हुन्थ्यो तपाईँलाई होइन। त्यहाँ चाहिँ अक्सिजन एकदम हमेसा आइरहन्छ। अहिले अक्सिजन सबै यता सर्कुलर भएको छ, अहिले माथि गएको छ हावा। त्यो हावा चाहिँ माथि पलमा चाहिँ यत्तिकै हावा भइरहेछ क्या त्यहाँ चाहिँ। अब दिउँसो पख पनि त्यहाँबाट आउँछ क्या अक्सिजन पनि।
ए
त्यो मामाले के गर्नु भनेदेखि दुइटा पल भयो होइन, कनेक्ट दुइटा भयो त्यहाँ।
मामाले चाहिँ कसरी पत्ता लगाए?
मामाले के भने दुइटा पल भयो नि तपाईँलाई, हावा यता आउनु भयो उता आउनु भयो, केही न केही छ भनेर उनीहरूले चाहिँ त्यस्तो गर्नुभयो क्या।
ए
अनि ढुङ्गा हान्यो, ढुङ्गा हान्दाखेरि तपाईँको त्यहाँ माथि ढुङ्गा नि ठ्याक्कै तल गुफा आइपुग्छ अरे। अहिले म देखाइदिनु तपाईँलाई होइन।
ए
त्यहाँ आइपुग्छ तपाईँको, त्यहाँ आएपछि अनि ए यहाँ चाहिँ यस्तो रहेछ भनेर फेरि यहाँबाट प्रयास गरिरहेको क्या बुढाले, मामाले यहाँबाट जानुभयो।
ए
त्यो बेला त लाइटको व्यवस्था थिएन तपाईँको होइन, प्याटमासको जमाना थियो होइन। त्यो बेलामा चाहिँ मामाले चाहिँ के गर्नु भने चाहिँ तपाईँको राँको हुन्छ नि, मट्टितेल बाल्ने बोरा उराएर त्यसरी बाल्दै जानुभएको उहाँले 2044 सालमा।
बालेर भित्र छिरेको।
फेरि अहिले 44 सालमा
ए अनि मैले युट्युबमा एकचोटि एउटा हेरेको थिएँ भिडियो होइन,
गुगलमा सर्च गरेर एकताल गर्नुहोस् त, त्यहाँ पनि छ होला।
हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि गाई चाहिँ चर्नु आएको अरे, त्यसपछि गाईको खुट्टा चाहिँ ढुङ्गामा अड्क्यो भन्थ्यो, अनि त्यसपछि खोदाल्दै जाँदाखेरि चाहिँ गुफाको पत्ता लागेको भन्थ्यो क्या।
होइन होला त्यो
ए सत्य?
होइन, मान्छेले हो हुन त उहाँ तपाईँले ठिकै भन्नुभयो। उहाँ चाहिँ के भने गाई बाख्रा चराउने क्रममा पत्ता लगाएको त्यो चाहिँ हो है, त्यसरी चाहिँ होइन।
ए त्यो चाहिँ होला त्यसो भने।
तर गाई त तपाईँको त्यहाँ यत्रै पल्छ त माथि पनि होइन, गाई त पसिहाल्छ नि, अड्केर चाहिँ होइन,
होइन पछि चाहिँ खनेको भन्थ्यो क्या।
होइन खनेको बिल्कुल होइन तपाईँको, जस्तो छ त्यस्तै होइन।
ए
हामीले थाहा भएको हिसाबले चाहिँ होइन, म नि यो गुफा पत्ता लगाउँदै म 10-11 वर्ष थियो होला, किनकि तपाईँको बाटो थिएन, सबै यसरी थियो मान्छेहरू आउनु जाने क्रम यो बाटो।
ए अहिले चाहिँ कतिको भिड हुन्छ यहाँ?
अहिले अब सिजन अब सुरु दसैँ तिहारपछि सिजन हो तपाईँको स्टुडेन्टहरूको, तपाईँको यहाँ तल आउनु सक्दैन मान्छे।
सिजन सुरु भयो है? अहिले आउने त जस्तै अब यतै वरिपरिको आन्तरिक पर्यटकहरू होला होइन?
अहिले दसैँले गरेर अलि आन्तरिक नजिक नजिकै आइरहन्छ, किनकि अब नजिकै चाहिँ आइरहन्छ, आउँछ जान्छ हेर्छ नि।
ए पछि चाहिँ विदेशीहरू पनि आउँछ?
सबै यो विदेशीको पनि ठ्याक्कै त्यही बेलामै ऊ हुन्छ कि उनीहरूको छुट्टी हुँदो रहेछ, ठ्याक्कै त्यही बेला आउँछ सबै टुरिस्टहरू, बन्दीपुरको टुरिस्ट सबै आउने बाटो यही हो।
ए ए ए बन्दीपुरदेखि यता झर्छ होला।
बन्दीपुर ठ्याक्कै यो हाइकिङ बाटो हो कि तपाईँको, यो बाटो यसरी हिँडेर आउँछ।
ए
अनि प्रायः उनीहरू चाहिँ तल जान्न क्या, यहीबाट निस्केर जान्छ, फेरि त्यहीबाट जान्छ कि तिनीहरू।
ए ल we are ready. दाइ अगाडि लाग्नुभयो। यो सुँड भएको कारणले।
हजुर, गणेशले मान्छ नि
ओ my God, हेर डोरी रहेछ नि त के?
नै। यो डोरी के भने यो यता नजाऊ लड्छ भनेर एउटा सङ्केत दिएको हो कि। अब डोरी छ त होइन भाइ, यो डोरी चाहिँ समातेर आउनु होला, किनकि यो चिप्लो छ यहाँ होइन, यो डोरी चाहिँ समातेर आउनु।
ए ए अलिकति चिप्लो हुँदो रहेछ नि त होइन?
हल्का चिप्लो छ है।
ओहो
यो सबै लाइमस्टोन हो।
ए लाइमस्टोनहरू यो यहाँ त त्यो चमेरा हुँदैन,
हजुर, हुँदैन हुँदैन, सबै चमेरा। यो सबै लाइमस्टोन हो, यो सबै चुन ढुङ्गा।
पुरै इको पो आउँदो रहेछ त यार। यो चुन ढुङ्गाहरू
हजुर, यो लाइमस्टोन पग्लिँदै गरेको हो, पग्लिँदै गरेको,
यो कस्तो अरे? यो पक्रिने गरेको?
किनकि यसलाई नछौँ है, यसलाई नराम्रो कणहरू फाले हुन्छ क्या, यसलाई छोयो भने नराम्रो कणहरू फाले हुन्छ, एलर्जी पनि चिलाउने कलाउने हुन्छ क्या।
ए हो र?
यो कसरी बन्छ भनेको तपाईँ यो सबै सेपहरू छ नि यिनीहरू यो सबै यो पनि त्यस्तै हुन्छ भोलि, किनकि एकताल यसलाई टुरिस्टले भनेअनुसारले चाहिँ के भनेदेखि यसलाई नछोइदिनु होला, एकताल छुने बित्तिकै यसको एक वर्ष आयु घट्छ अरे क्या, टुरिस्टहरूले त्यो भन्छ क्या, त्यो छुनु दिन्न क्या।
कस्तो खाले टुरिस्ट आएको थियो त्यस्तो?
होइन, यिनीहरू इमेजिन गर्न आउँछ नि तपाईँको।
ए
यो हेर्यो, यो चाहिँ ध्यान बस्ने, यो ध्यान बस्ने ठाउँ, एउटा बाबा ध्यान बसेको ठाउँ।
ओ के हो यो चाहिँ? ए कुन बाबा पो ध्यान बसेको भन्छ त यहाँ?
यो बाबा ध्यान बसेको एक वर्ष बस्यो होला
यहाँ एक वर्ष बस्यो अनि कहाँ गयो?
यहाँभित्रै। यो उहाँको सिद्ध प्राप्ति भयो, जानुभयो।
ए कहाँको थिए?
यो कहाँको कुनै थाहा भएन, त्यो यहाँ बस्न आउनु सक्नुभयो भनेदेखि इन्फर्मेसन दिनु हामीलाई, अनि हामीलाई थाहा हुन्छ क्या तपाईँहरूलाई कहाँको कसरी सबै कुरो के हाम्रो समितिलाई थाहा दिनुपर्छ क्या तपाईँहरूलाई।
ए ए मलाई ओहो यो त अनि के हो यस्तो?
यो चाहिँ राजाको शिरपेच जस्तो छ,
ए हो साँच्ची हो, ठ्याक्कै।
शिरपेच सबै नेचुरल हो तपाईँको।
यो नेचुरल हो है सबै?
हजुर, सबै नेचुरल हो, तपाईँ अन्यथा नलिनु होला।
ए
यो हेर्नु, सिंहको टाउको देखिन्छ।
के को?
सिंह, सिंह।
ए सिंहको टाउको। यो माथि छ नि, यो माथि देखिने गरेको माथि चाहिँ के हो यो?
यो माथि एउटा होल छ एउटा, तर मान्छे जान सक्दैन त्यहाँ चाहिँ।
ए मान्छे जानु सक्दैन?
हजुर, सक्दैन।
यो चाहिँ के हो यहाँ?
यो स्विमिङ पुल आउँछ, म त्यहाँ स्विमिङ पुल छ यहाँभित्र।
यहाँ पानी जमिन्छ?
हजुर, पानी जान्छ।
ओर्ने के पो रहेछ त?
यता यो स्विमिङ पुल एरिया हो। यो पानी सुक्दै पानी छ नि होइन, यो पानी सुक्दै सुक्दै गएको, यो तपाईँको पानी यो कालो भएको छ नि, यो त्यति पानी हुन्छ।
अँ अँ
ठ्याक्कै यो डिल छेउमा आउँछ।
यो त एकदम ए चिप्लो रहेछ है,
चिप्लो छ भाइ, चिप्लो है त, चिप्लो चाहिँ नजाने। यो पानी सुक्दै सुक्दै गएको।
पुरै सङ्लो रहेछ त पानी त।
तपाईँको यो ठाउँमा नि कि अब यो सुक्दै गएपछि तपाईँको भोलि कुनै पनि प्रोग्राम भयो भने सबै यहीँ हो।
ए यो
तपाईँको गत साल 2046 सालमा टेबल टेनिस खेलाउने यहीँ हो होइन।
यहाँ भएको थियो?
यहीसम्म छ क्या, प्लेन छ क्या।
ए
यहाँ गाउँपालिकाको मिटिङ यहीँ हुन्छ होइन, पत्रकार सम्मेलन यहीँ हुन्छ, ठुल्ठुलो मिटिङ यहीँ, फिल्म सुटिङ यहीँ हुन्छ होइन।
ए अनि यो सुक्नु चाहिँ कहिले सुक्छ?
अब सुक्दै गएको हो, अब यसको 20 दिन पछाडि सबै सुक्छ।
ए त्यसपछि अनि फेरि बर्खायाममा फेरि त्यो हुने हो होइन?
फेरि फेरि
ए
तपाईँले पल भन्दा यही पल हो।
ए
यो माथि सबै जङ्गल हो,
यो माथि जङ्गल हो,
जङ्गल हो।
चमेराहरू त त्यति नै रहेछ त है।
चमेरा त म जल्दी हाल्छु, चमेरातिर जाँदैछौँ हामी।
ए
यो चाहिँ शेषनागको टाउको, शेषनाग सर्पको आकार,
के को? ए
पछाडि छाया हेर्नु नि, छाया
ठिक छ। त्यो यो छाया हेर्दा त उतो जस्तो पनि देखिँदो रहेछ त, गिद्धको टाउको।
गिद्धको टाउको देखिन्छ हो। तर यसले पूजा गर्छ कि तपाईँको शेषनाग भन्छ। यहाँ डोरी छ, डोरी समात्नु नसके
ए यहाँदेखि यो डोरीमा जानुपर्ने?
यता। यो पुच्छर पनि होइन, दुईवटा खुट्टा भयो, यो लेग पिस भयो, यो लेग पिस भयो, यो टाउको बडी टाउको,
यो चाहिँ के हो?
यो सबै लाइमस्टोन हो।
ए
यो त पुतली उडिया पुतली देखिन्छ। भाषा के भएको छैन।
पुत ए
यो पखेटा भएन नि, यो दुईवटा आँखा भयो, यो पखेटा ढुङ्गा सीताको पाइला। यो चाहिँ ध्यान गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ।
के के? ए
यो 13 वर्षको बच्चा 11 दिन तपस्या बसेर गयो।
कहाँको बच्चा थियो?
यो गाउँको मान्छे एकदम।
अनि ऊ अहिले के गरिरहेछ?
हजुर, अब यहाँ उसको सिद्ध प्राप्त भयो, उहाँ अब जानुभयो घरमै।
ऊ के गरिरहेछ अहिले? कहाँ जानुभयो? ए
यो माथि काउली काका यो च्याउ देखिन्छ। यो स्विमिङ पुलमा पानी सबै यहाँबाट जान्छ भाइ, पानी ए यहाँ जान्छ पानी।
के के जान्छ अरे? कहाँ जान्छ पानी?
स्विमिङ पुलमा पानी आउने भाग यही हो।
ए माथिदेखि पानी आउँछ यहाँ?
पानी यसरी आउँछ, यसरी सबै त्यहीँ जाने,
गएर अघिको पोखरी।
अघिको ठाउँमा जम्मा हुने।
ए यो चाहिँ बर्खायाममा मात्र।
बर्खामा
ए
अब यता जाने
औ टुङ्गेको यो?
होइन,
ए यता छ अझै?
होइन मजाले वाक गर्नुहोस् है। यता चमेराको बस्ती हो।
ओहो यहाँ हिलो छ कि?
हिलो छ, यता आउँछ। यो नि ब्रोकाउली हो।
ए
यो शङ्ख, यो मान्छे नेपाली मान्छेहरूले काम छैन जान्छ यतातिर।
यो चाहिँ के लेखेको यो? काम छैन है।
यो शङ्ख देखिन्छ,
ए त्यो चाहिँ शङ्कर जस्तो होइन?
यो पुरा डायमन्ड टल्किया देखिन्छ।
हाँस।
सेतो हाँस माथि होइन, आँखा, टाउको, ठोर, घाँटी, गाँड, त्यो पखेटा छाडेर फिजाएको देख्नुभयो, बढी भयो पछाडि।
ए
अब सिद्ध बाबाको तपस्या भनेको यही हो, मेन हेर्ने यही हो कि आँखा, नाक, मुख, जुङ्गा, दारी, कपाल सबै पारी हेर्ने चाहिँ।
सिद्ध बाबाको, सिद्ध बाबाको अरे।
हजुर, सिद्ध बाबाको तस्बिर हो कि
ए
देख्नुभयो आँखा दुइटा, नाक, मुख, दारी, कपाल।
अँ अँ यस यो भाग।
हजुर, यो भाग
ए यहाँ त उता चमेराहरू पनि रहेछ नि।
सबै चमेरा सबै मान।
यहाँ के छ यो?
यो 18 स्टेप छ होइन?
18 स्टेज।
हजुर, तलको 28वटा स्टेप छ। यो त्यही भएर अघि त्यो भाइहरू अलिक भर्याङ चिप्लो भएर क्या, भाइहरूलाई मैले यहीँबाट पठाएको क्या उहाँलाई। अनि यहाँबाट यसो गएपछि यो 18 स्टेप भने यो तलको 28वटा छ कि चिप्लो छ क्या, अनि त्यो भएर अनि
18 स्टेप, तलको 28वटा।
तलको 28वटा। अनि यो अनि त्यहाँबाट यसरी जाने हो, त्यो पानी सुन्नुभएको छैन आवाज, यसरी जाने हो, यसरी गएर उता गएपछि लास्ट पोइन्ट थियो, फेरि फर्किरहनु पर्यो यसरी नै आउँछ
अनि यता गएर अँ ए यति नै हो। अनि यति नै आउँदा लगभग 400 मिटर भयो।
भयो। किनभने तपाईँको यता छ, यता छ, यता सबै चमेराको ऊ हो।
ए हुन्छ है। ए जस्तै हामी अहिले यहाँसम्म आयौँ नि होइन, यहाँसम्म आएको त लगभग कति नै भयो होला?
हजुर, 350को आएर छ
350को हाराहारी छ। के हो मान्छेले चाहिँ चु चु गर्छ त हौ।
चमेरा। के नि जानुहुन्छ कि जानुहुन्न?
ए उतासम्म गइहेरौँ नि त, ल गइहेरौँ नि त।
हजुर हजुर, यहाँ त अँध्यारो छ फेरि। अब मैले भने यहाँबाट यसरी जाने हो,
ए ल ठिकै छ नि त। त्यसो भने यहाँदेखि सुइँ जाने होइन, यहाँदेखि जाने, अनि यता पनि स्टेप छ।
यसरी जाने हो। हजुर, स्टेप यो 28वटा स्टेप, यो 18, यसको ठ्याक्कै डबल जस्तै हो, यसरी गएर यसरी जाने।
भनेपछि त्यो गएर अनि यता गएर अनि यहाँ चाहिँ इन्डिङ पोइन्ट होइन।
इन्डिङ पोइन्ट त्यो हो।
ए ल ठिक छ।
अब यसो सुन्नु है भाइ, अब तपाईँहरू यहाँबाट भनेको थियो सबै यहाँ भन्छ होइन तपाईँलाई म। यो 45 मिटर हाइट छ यहाँको,
45 हो यो,
45 मिटर हाइट छ तपाईँको, यो माथिसम्म छ क्या तपाईँको।
जस्तै यो फेददेखि टुप्पोसम्म 45।
45 मिटर हाइट छ।
अँ
हामीले डोरी लाएर हेरेको क्या तपाईँको। त्यहाँनिर चाहिँ के हो भने सम्म छ तपाईँको होइन, त्यो सम्मबाट तपाईँको 2 स्टेप माथि गएपछि अर्को प्वाल छ।
अँ
तपाईँलाई मैले भन्थेँ नि यसको प्वाल अर्को छ भन्थेँ नि, त्यहाँनिर प्वाल देखेको थिएँ नि मैले तपाईँको।
अँ अँ
त्यो बत्ती माऱ्यो नि त्यहाँनिर, अहिले बत्ती मारेर होला कतिको अँध्यारो हुन्छ फिल गर्नुलाई होइन।
अँ
त्यहाँबाट पुरै डोरीबाट जान्थ्यो। त्यहाँनिर 3टा क्लिप छ, त्यो क्लिपमा डोरी हालेर झुन्डेर यहाँ जाने।
बत्ती मार्नु त
होइन ल ल भाइ है,
होइन, मार्नु त ल,
होइन मार मार्नु त्यो पुरै मार्नु
अँध्यारो देखिने रहेछ नि त।
अलि त आउनु फेरि ल ल फेरि
एकछिन माऱ्यो भने न कस्तो अनुभव हुन्छ जस्तो मार्नु त।
ल तपाईँ मार्नु, तपाईँ मार्नु, मार्नु तपाईँ
ओ my God यार, के हो यार यो।
सक्दैन
भुइँ चाहिँ यस्तो रहेछ है, पुरै हिलोहरू पनि रहेछ होइन, पानी टप टप चुहिरहेछ।
भाइ। यो डोरीबाट छान्नुहुन्छ है, म यहाँ जान्छु, चिप्ली खेल्न जान्छु। तपाईँ चिप्ली खेल्नुहुन्छ होइन? यता जान्छ पोखरा।
चिप्ली खेल्नु हुँदैन। कस्तो केटाकेटी रहेछ चिप्ली खेल्नुभएको। लाइट बाल् लाइट। यो खासमा यसको उचाइ चाहिँ कति हो नर्मल्ली? 25 हो
यो तलदेखि
यो गुफाको उचाइ लगभग सबैतिर एभरेज गर्दाखेरि।
उचाइ भन्दा समुद्र सतहदेखि भन्नुभयो कि
होइन, समुद्र सतहदेखि त
800को हाराहारी छ,
650 भनेर सुनेको थिएँ मैले।
त्यस्तै 650 700 कति हाराहारी छ कि त्यो चाहिँ उमा।
होइन मैले भने यो जस्तै।
ए यो त सबभन्दा हाई पोइन्ट भनेको तपाईँ 70 मिटरसम्म छ त्यहाँ।
ए
त्यो त मैले त्यो भनेको देख्नु भयो नि तपाईँले। त्यो भएर मैले तल जानुभयो भने त्यो पानी बगिरहन्छ त्यहाँ, त्यसको इनपोइन्ट छैन क्या तपाईँको।
अँ
त्यो पानी चाहिँ बगिरहन्छ, सदाभर बगिरहने त्यो, त्यसको इनपोइन्ट छैन कि पानी कहाँ गएको छ भने थाहा हुँदैन त्यहाँ।
ए
जानु त पक्कै समुद्रमा गएको छ त्यो होइन, तर तपाईँको हामीले रङ लाउँदै भनेको त मिठाई कलर हो नि होइन, त्यो कलर लगाउँदा त्यो कहाँ पुग्यो भने थाहा हुन्छ क्या तपाईँलाई, किनकि तपाईँको फिल्टर हुँदो रहेछ क्या त्यो तपाईँको।
अँ। ए, यो चाहिँ ठिक लाग्यो मलाई। यो चाहिँ श्रीपेच जस्तो देखिन्छ नि त होइन, यसरी हेर्दाखेरि। यो ढुङ्गाहरू छुनु पाइँदैन?
पाउँछ सबै चुन।
कस्तो हुँदो रहेछ यार।
यो पानी र चुन ढुङ्गा एकदम मिसिएर आएको हुन्छ कि यो।
ओहो, यो त यार माथि माथि चाहिँ पुरै हिलो रहेछ नि त होइन, त्यो माथिदेखि पानी रसाएर होला।
यो सेतो चाहिँ सबै चुन ढुङ्गा कि यो चाहिँ ढुङ्गै हो होइन, यो सबै यिनीहरू यो सेतो देखेको चाहिँ सबै लाइमस्टोन हो।
अँ। ए।
यो सबै चुन ढुङ्गा यिनीहरू सेट भइसक्यो। यो चाहिँ पौडिदिएको रहेछ।
ए, नाम लेखेर है।
ए नेपाली काम छैन।
नेपालीहरूले बाँसबाट बाँसमा लेख्छन्, फर्निचरभित्र।
अब यो माथिको भए त यो पनि फुटाइसक्थ्यो सबै, होइन फुटाइसक्थ्यो क्या, तल भएर माथि भएर के हो, तल भए फुटाइसक्थ्यो नि।
कसले फुटाएको? ए, नत्र यो पनि फुटिसकेको नत्र।
यीहरू नि कस्तो राम्रो गोरुको हुन्छ नि लर्कन।
ठिक छ, ठिक छ। यो डोरी चाहिँ कसले उयो गरे के?
हजुर डोरी समाउनु बनाएको हामी,
हजुर।
डोरी समाउनुको लागि बनाएको हो।
ए,